तपाईँलाई त मैले माइती बनाउँछु त्यहाँ।
ए भगवान, दिलमा छुरा लाग्यो, छुरा दिलमा छुरा लाग्यो।
कि तपाईँले नि मलाई मन पराउनुहुन्छ र?
हो, अहिले चाहिँ मनकै कुरा भन्नुभयो। आहा, यो
अब त्यतिखेर त पहिलो भेट थियो हजुरसँग होइन, अब हजुरको लागि भन्ने नि छ भनौँ त। My God, कस्तो प्रदीप मेरो।
क्यामेराम्यान दिप किरण अधिकारीको साथमा म कार्यक्रम प्रस्तोता रेशम राणा उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ छुच्ची र फुच्ची मोडेल भन्न रुचाउँछु, अझै निकै राम्रै चिटिक्क परेको हुनुहुन्छ ऋतु तमाङ हुनुहुन्छ। उहाँलाई हाम्रो वर्ल्ड लिङ्क युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। उहाँ सिङ्गर प्लस मोडेल भन्न रुचाउँछु म अझै। उहाँलाई स्वागत छ हजुरलाई एकपल्ट फेरि
नमस्ते सबैजनालाई।
होइन न। अनि सन्चै हुनुहुन्छ? के छ त नि नयाँनौलो खबर हजुरको?
सन्चै छु, अलिअलि रुगा लाग्छ।
एक वर्षको अन्तरालपछि म हजुरसँग भेट्न पाएको छु, निकै खुसी छु म। हजुर कतिको खुसी हुनुहुन्छ?
म पनि एकदमै खुसी छु, तर अघि एकदम कुराएर चाहिँ रिस उठेको थियो एकछिन।
हजुर त खुसी हुनुहुन्न हो र? यसको लागि म सरी माग्न चाहन्छु, किनभने हाम्रो टिम भनौँ न, म आफै पनि अलिकति बिजी भएको कारणले गर्दा त्यति समय दिन सकिनँ हजुरलाई।
हजुर,
त्यसको लागि सरी। हजुरलाई चाहिँ टाइम कुराएर मैले चाहिँ दुःख दिन खोजेको होइन। अनि के छ त नि नयाँनौलो खबर? अहिलेको उसमा तपाईँ निकै भनौँ न गीतभन्दा बढी मोडेल गर्नुभयो यस वर्ष चाहिँ।
पछिल्लो समयमा मेरो गीतमा भन्दा पनि मोडलमा बढी देखिरहेछ मलाई, सबैजना देखिरहनु भएको छ सबैजनाले।
हजुर, मैले हजुरलाई छुच्ची र फुच्ची मोडेल किन भने थाहा छ? किन होला ल भन्नुहोस्।
म अलि छुच्ची जस्तो नि छ अनि मान्छे पनि फुच्ची छु नि त, त्यही भएर होला।
होइन, एकदमै प्यारी भएको जस्तो भनौँ न, सबै मान्छेहरूलाई एकदम प्यारी लाग्ने भएर चाहिँ मैले यो भन्न खोजेको। हजुरलाई हजुरको बानी व्यवहार त एकदमै राम्रो छ, एकदमै होइन मिठो एकदम सबै, किनभने म खोजिरहन्छु नि हजुरको बारेमा होइन।
थाहा छ हजुरलाई? ए
म त बजारमा अरू जहाँसुकै जाओस् तर ऋतु तमाङ चाहिँ कहाँ हुन्छ भनेर म खोजिरहेको हुन्छु।
अरू हजुरले हरेक पोस्टमा कमेन्ट चाहिँ छुटाउनु हुन्न, त्यही भएर होला।
त्यो चाहिँ हो। यो वर्ष त तपाईँ महोत्सवहरूदेखि लिएर विदेशसम्म यात्रा गर्नुभयो, कस्तो रह्यो तपाईँको विदेशी यात्रा र त्यसपछि कतिवटा देशमा घुम्नुभयो यो वर्ष चाहिँ?
विदेशको यात्रा नेपालमा भन्दा अलि छुट्टै हुन्छ होइन।
हजुर
एकदम त्यहाँको माया सम्मान त्यहाँ हुन्छ नि, दर्शकहरूले गर्नुहुने, आयोजकहरूले गर्नुहुने, आयोजक दाइ दिदीहरूले गर्नुहुने व्यवहार देख्दा चाहिँ नेपाल फर्किनै मन लाग्दैन।
हजुर, त्यस्तो तर बिर्सिन पाउनुहुन्न नि फेरि, अरूलाई बिर्सिनु होइन, मलाई चाहिँ नबिर्सिनु होला।
त्यस्तो रमाइलो हुन्छ। कहाँ बिर्सिन्छ, बिर्सिने। तपाईँ त सदाबार मन मुटुमा हुनुहुन्छ।
म खुसीले रमाएँ बा रमाएँ। धेरै म्युजिक अवार्ड पाउनुभयो, नेपालदेखि लिएर विदेशमा गएर पनि म्युजिक अवार्ड थाप्ने सफल भयो यो वर्ष चाहिँ।
हजुर,
तपाईँले कुन कुन म्युजिक अवार्ड हात पार्नुभयो यस वर्ष भनौँ न?
मैले अन्तर्राष्ट्रिय हिमालयन म्युजिक अवार्डमा चाहिँ मेरो म त यस्तै हो भन्ने गीतबाट बेस्ट अवार्ड पाएकी छु। त्यसपछि एपिक म्युजिक अवार्ड थियो होइन, छाया सेन्टर होटलमा, त्यसमा पनि नव मोडलबाट बेस्ट म्युजिक अवार्ड मन भयो चञ्चलेबाट पाएको थिएँ।
हजुर हजुर
र हाम्रै तामाङ आफ्नै भाषाको गीतबाट चाहिँ सिङ्गरमा, त्यसपछि दुईवटा अवार्ड, एउटा जुरी अवार्ड, एउटा बेस्ट सिङ्गरमा।
हजुर, पाउनुभयो।
हजुर,
म्युजिक अवार्ड त थाप्या थापै हुनुहुन्छ त, के गर्ने अब अरूले चाहिँ
अनि अस्ति एउटा अवार्ड पनि थियो, नाटेश्वरी म्युजिक अवार्ड, त्यसमा चाहिँ जुरी अवार्ड दिनुभएको थियो भिडियोबाट।
ए हजुर, ए म्युजिक अवार्ड त थाप्या थापै गर्नुभएको छ त, फेरि अरूले चाहिँ मौका
होइन, मैले थापेको होइन, उहाँहरूले दिनुभयो अनि मैले थापेको।
त्यो त एकदमै, यो चाहिँ एकदमै सही हो। कस्तो हुँदो रहेछ जस्तै म्युजिक अवार्ड पाउँदाखेरि मान्छेलाई होइन छुट्टै रमाइलो हुन्छ नि त, त्यस्तो कस्तो फिल हुने चाहिँ खास वास्तवमा?
यस्तो हो, त्यो क्षण भनेको सुरु सुरुमा मात्रै हो, पहिलो पहिलो म्युजिक अवार्डमा चाहिँ एकदमै खुसी लाग्ने रहेछ होइन।
हजुर
तर अहिले त अब अवार्ड त एकदमै दिनदिनै हुन थालिसक्यो, त्यति भ्यालु नै देखिनँ कि मैले।
हजुर, बेल देख्नुभयो।
अब लिनुपर्ने मान्छेहरूले लिएको छैन होइन, सोच्दै नसोचेको कलाकारहरूले पाइरहेछ, त्यो दुःखको कुरा हो होइन।
हजुर
मैले नै पाउनुपर्छ भन्ने होइन कि मैले चाहिँ आफूभन्दा अग्रज कलाकार दाइ दिदीहरूको भावना बुझेर चाहिँ बुझ्दाखेरि लिनुपर्ने दिनुपर्ने मान्छेहरूले पाएको छैन, त्यतिकै जस्तो लाग्छ।
हजुर, जस्तो लाग्छ भनौँ।
अहिले सुरुमा मैले मेरो तामाङ गीतको म्युजिक अवार्ड पाउँदाखेरि चाहिँ एकदमै खुसीले घरमा पनि फोन गरेर सबैजनालाई फोन गरेर मैले म्युजिक अवार्ड पाएँ भन्दै फोन गर्दै सुनाएको थिएँ।
हजुर, त्यस्तो लाग्दैन।
तर अहिले चाहिँ त्यस्तो लाग्दैन, खुसी चाहिँ लाग्छ मैले म्युजिक अवार्ड पाएँ भने। त्यो ठुल्ठुलो विदेशको लागि चाहिँ डकुमेन्टको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन।
हजुर,
ठिकै लाग्छ अहिले चाहिँ।
ठिक लाग्छ। म्युजिक अवार्डको धेरै धेरै बधाई दिन चाहन्छु, ढिलै भएको भए पनि। हामीले तपाईँको बारेमा निकै जान्ने कोसिस गऱ्यौँ, तर तैपनि बजारमा के हल्ला आयो भने ऋतु तमाङ चाहिँ प्रेममा परे अरे भन्ने चाहिँ समाचार आयो, कतिको सत्य हो भने?
होइन, यो गलत होला।
हो र, नाम चाहिँ नभनौँ फेरि होइन।
ओ my God, त्यस्तो नि हुन्छ र?
अब के त, अब मैले बुझिरहेको थिएँ होइन।
होइन, एउटा फुल भइसकेपछि भमरा त डुलिहाल्छ नै, हल्ला त हुन्छ।
पक्का
यो क्षेत्रमा एकदम हल्ला चाहिँ हुन्छ।
हुन्छ
कसैसँग अलि नजिकबाट न्यायालेर बोल्यो भने पनि लभ परेर यस्तो त्यस्तो भन्ने त हुन्छ।
हुन्छ।
तर मलाई नै थाहा छैन हजुरले कस्तो सरप्राइज दिनुभएको यस्तो।
होइन, मैले थाहा पाएको थिएँ त्यही भएर के त।
त्यो हल्ला होला सायद हजुरलाई कसैले, कि तपाईँले नि मलाई मन पराउनुहुन्छ र?
हो, अहिले चाहिँ मनकै कुरा भन्नुभयो। आहा, म मात्रै भइदिएको भए त म त कति भाग्यमानी। ए भगवान्, भाग्यमा यति यति ठुलो सिरी लेखेर आएको छैन हजुर।
होइन, त्यति धेरै मलाई नफुर्क्याउनु न माथि नपुऱ्याउनु हजुरको लागि ल, विशेष गरी।
मेरो लागि
हिमालमा जाडो जाडो गर्मी पहाड तराई हो ज्यान माया।
आहा,
नाच्न लाग्नुभयो क्या?
नाच्नु पऱ्यो नि त।
हिमालमा जाडो जाडो गर्मी पहाड तराई, हे मैले आफ्नो सम्झिसके नहुनु है पराई, हो देशै उजेलो झिलिमिली बत्तीले देशै उजेलो, हे तिमी बस्न आए त ज्यान माया मेरो दिलको दरबार त्यसै उजेलो।
उज्यालो। एकदमै मिठो गीत गाउनुभयो, गीतको लागि धेरै धेरै धन्यवाद। म यस्तो यसो गरिराख्दा म आफैले पनि जोकर जस्तो फिल भइरहेको थिएँ कि म चाहिँ साँच्चै नै भने। साथीको बारेमा म सोध्न चाहन्छु होइन, अघि भर्खरै चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्डको बारेमा सोधेँ, तर होइन एउटा कुरो कस्तो भने म यति कुरा लेखेर चाहिँ दिन्छु, कलाकारहरूले कसै गरी चाहिँ बिहे भयो भने बिहे भएन भन्ने होइन, बोयफ्रेन्ड भए पनि छैन भन्ने चाहिँ हुँदो रहेछ कि जस्तो लाग्यो कि मलाई।
हजुर, बोयफ्रेन्ड चाहिँ छैन है। अब हजुरको लागि भन्ने नि छ भनौँ त। म चाहिँ एकदम सस्पेन्समा बिहे गर्छु कि एकैचोटि, लभ परेर होइन कि एकैचोटि।
हो र, यही चाहिँ त नि यहाँनिर छ कि ठुलो रहस्य, यहाँनिर जनता जान्न चाहन्छन् भनेर जस्तै हो यो। हो, सस्पेन्समा भनिसकेपछि त लुकाएर राख्नु भएको छ नि त। हो कि नै, हो कि नै?
छैन होइन, अब यस्तो हो, एकैचोटि सरप्राइज दिन्छु हजुरहरूलाई।
हो र, म हजुरको बिहेमा नाच्ने भनेको हजुरले नदिनु हुँदो रहेछ।
म चाहिँ यस्तो हो कि लभ नगरिकन एकैचोटि बिहे गर्न चाहन्छु भन्न खोजेको हो।
हजुर, त्यो त मैले बुझेँ, तर मलाई चाहिँ इन्भाइट गर्न बोलाउनु भयो भने फेरि हजुरसँग म बोल्दिनँ फेरि।
तपाईँलाई मैले छुट्याउँछु होला त, तपाईँलाई त मैले माइती बनाउँछु त्यहाँ।
हो ए भगवान्, दिलमा छुरा लाग्यो, छुरा दिलमा छुरा लाग्यो, यो चाहिँ हो साँच्चै नै।
ए, के छ विचार? नत्र माइती नबन्ने हो त?
माइती चाहिँ बन्न मन छैन मलाई त,
के गर्ने त, दुला राजा नै बन्ने हो कि?
दुला राजी बन्न मन थियो, अब के गर्नु, माइतीतिर लगाएर उस गर्नुभयो।
फेरि तपाईँको घरतिरबाट
घरतिरबाट मेरो ओके छ, यहीँ अहिले दाई हुनुहुन्छ, अहिले दाईले बोलाएर भन्यो ल किन बिहे भए जस्तो लागेर।
तपाईँको बिहे भएको छैन? अनि पोहोर त बिहे भएको भने होइन र?
ए बाबा
ल अब छिटै बिहे गर्नु होला होइन, मलाई नि बिहेमा बोलाउनु होला।
फेरि ल फेरि अब कुरा
जिस्काएको मात्रै, त्यस्तो कहाँ, मेरो बेस्ट फ्रेन्ड हो नि हजुर त।
हो, मेरो पनि बेस्ट फ्रेन्ड हो। पहिला चाहिँ अलिकति छुट्टै पाराले बोल्नुहुन्थ्यो, अहिले चाहिँ खतरा पाराले म आफै दङ भइरहेको यो।
होइन, त्यस्तो होइन। अब त्यतिखेर त पहिलो भेट थियो हजुरसँग होइन, हुन त अहिले पनि भेट भएको त होइन, एक वर्षपछि एकैचोटि हो आज होइन।
हजुर
इन्टरभ्यू भनेपछि टाढै लाग्थ्यो कि कस्तो कस्तो हुन्छ नि, राम्रै बोले पनि अब त्यो डर लागेर लटपटेर के के बोलिन्छ
हजुर हजुर, होइन त्यतिखेर पनि एकदम राम्रो हजुरको मलाई एकदम बेस्ट लागेको इन्टरभ्यू त्यतिखेरसम्म मैले हजुरकै नै सबभन्दा खतरा गरेर राखेको थिएँ होइन, तर हो साँच्चै भने होइन, कस्तो भने एकदमै रमाइलो इन्टरभ्यू थियो त्यतिखेरको समयमा पनि।
होइन होला।
सबै साथीहरूले पनि मलाई कमेन्ट गरिराख्नु भएको थियो, ओहो रेशमले चाहिँ यस्तो खतरा मान्छेसँग चाहिँ इन्टरभ्यू लिनु भएको रहेछ भनेर भन्नुभएको थियो। आज पनि साथीहरू आउने भन्नुभएको थियो होइन, हजुरलाई हेर्ने भनेर मैले चाहिँ उहाँ साथीलाई उस गरेको छ भनेर ऊ नपत्याइस् हो सोध्नु न ऊ हेर्नु हो साँच्चै हो भन्नुभएको थियो।
ओ my God, मलाई त्यस्तो त होइन।
धेरै कलाकारहरूसँग हजुरले चाहिँ म्युजिक भिडियोमा खेल्नुभयो, यहाँ झट्टै नामै टोक्न चाहेँ, हजुरले प्रायः प्रदीप रोक्कासँग गर्नुहुन्छ होइन?
ओ my God, कस्तो प्रदीप मेरो साथी हो, एकदमै हुन्छ नि, एकदमै नजिकको साथी।
हजुर हजुर
तर हामीलाई चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेर के प्रायःले बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेर चिनिरहन्छ।
हजुर हजुर
तर ऊ चाहिँ मैले भेट्दादेखिको साथी होइन, मैले काठमाडौँ आएर यो फिल्डमा लागेदेखिको होइन, जब मैले प्रदीपलाई भेटेँ एकदमै हुन्छ नि साहसिलो आँटिलो, साथी यस्तो गर्नुपर्छ, मैले केही कुरा बिगारेको छ भने साथी यस्तो बिग्रियो, यस्तो यस्तो होइन है त्यस्तो।
हजुर हजुर
तर तपाईँ र प्रदीपमा केही फरक छैन भन्नाले त्यस्तै हो कि तपाईँ जस्तो त्यस्तै हो प्रदीप पनि।
हजुर हजुर
तर हामी चाहिँ प्रायः म्युजिक भिडियोहरूमा उसको प्रायः गीतहरूमा मलाई सम्झिरहेको हुन्छ।
हजुर
प्रोग्रामहरू हुँदा ऋतुले डान्स पनि गर्छ, गीत पनि गाउँछ भनेर उसले चाहिँ सिफारिस गरिदिइराखेको हुन्छ होइन।
हजुर हजुर
धेरै साथ सपोर्ट त मैले प्रदीपबाट पनि मिलेको छ होइन। साथीलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर
हिजो भर्खर मात्रै पनि साथीको एउटा काठे नयाँ गीत आउँदैछ, रिता गौतम दिदी र प्रदीपको, त्यो गीतमा पनि मैले मोडल गर्ने अवसर पाएँ।
हजुर
एकदमै एकदमै धेरै धेरै thank you so much. राम्रो छ गीत, भिडियो पनि राम्रो बनेको छ।
हजुर।
जति सक्दो राम्रो गर्ने प्रयास गरेकी छु मैले।
म एकदमै हजुरलाई सही भन्नुभयो। मैले उहाँको र हजुरकोमा होइन होइन दुखेको छ नि, ए भगवान्, म त यति खुसी छु कि यति खुसी छु होइन।
मन दुख्यो क्या हो?
मैले योभन्दा पहिला
हो होइन, लभ गर्नै पर्छ, बोयफ्रेन्ड गर्लफ्रेन्ड हुनै पर्छ भन्ने छैन। एउटा साथी साथी भएर पनि त अघि बढ्न सकिन्छ नि होइन र?
एकदमै राइट हो। हामी एकदमै रमाइलो कुराकानी गरिराखेका छौँ होइन।
हजुर
एउटा फेरि गीत जोड्न मिल्छ मिल्दैन हजुरलाई आउँछ भने एउटा जोडिदिउँ न, एकदमै मन
मिल्छ, किन नमिल्नु, मेरै गीत छ।
हो र, ल जोडिदिउँ न त बाबै।
हो
ल एउटा ल।
अस्ति धेरै भएको छैन, 2-3 महिना अगाडि मात्रै बजारमा आएको गीत पशुपतिमा सुनेको गजुरा भन्ने काठे गीत, काठे गीत मात्र पनि भन्नु मिल्दैन, काठे पूर्व पश्चिम सबै मिसेको गीत छ यसमा चाहिँ।
हजुर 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 हजुर
सरोज लामिछाने दाई र मेरो आवाजमा सजिएको गीत, म र शङ्कर विशी दाईले मोडल गर्नुभएको छ।
मोडल गर्नुभएको छ।
हजुर। तिमीले मन बुझाउन कान्छा परपरेबाट हेरे, तिमीले मन बुझाउन कान्छा परपरेबाट हेरे, गुलाबको फुल झैँ, गुलाबको फुल झैँ जोबन मेरो सर्ला निकालो फेरि फेरि हजुर पशुपतिमा सुनैको गजुरा छेउमै बस्न लाज लाउँछ हजुर पशुपतिमा सुनैको गजुरा छेउमै बस्न लाज लाउँछ हजुर।
एकदमै राम्रो गीत, मलाई
हजुरहरूको लागि थोरै टुक्का मात्रै,
एकदमै राम्रो लाग्यो। मैले यहाँ थोरै ए लाग्छ, राम्रो मान्छेको राम्रो चिज सबै चिज राम्रो लाग्छ।
हजुरलाई त सबै राम्रो लाग्छ होइन?
केही हकमा हामीले पनि त होइन राम्रोलाई राम्रो त भन्न पाउनु पऱ्यो नि होइन र।
हजुर
मैले यहाँ थोरै चाहिँ अहिले प्रविधिको बारेमा म थोरै जोड्न चाहन्छु। धेरै कलाकारहरूले अहिले भनौँ न नेपालको धेरै कलाकारहरूले युट्युब च्यानल खोलेर होइन आफ्नो भिडियो लाइभ डोरी बनाएर हाल्नु भएको छ होइन। तर तपाईँमा यसमा चाहिँ अलिकति कम देख्नुहुन्छ, हजुरलाई चाहिँ यसमा अलिक इन्ट्रेस्ट नभए हो कि खास के हो यो चाहिँ?
अब प्रश्नको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर
कस्तो मनकै कुरा गर्नुभयो। यस्तो हो, अब मलाई चाहिँ के लाग्छ भने हो, अग्रज दाइ दिदीहरूले भन्नाले मसँगैको साथीहरूले पनि सबैले युट्युब च्यानल खोल्नु भएको छ।
हजुर गर्नुभएको छ।
मैले पनि खोलेको छु खोल्न त, तर मैले नयाँ भिडियोहरू एउटा पनि अपलोड गरेको छैन।
हजुर
मेरो स्टेज सोको जस्तै दुबई, मलेसिया, कतारतिरको, यतै नेपालतिरकै मेला महोत्सवको प्रोग्रामको क्लिप्सहरू चाहिँ भिडियोहरू जस्तै मैले लाइभ डान्स गरेको चाहिँ मैले आफ्नै लाइभ डान्स गरेको चाहिँ अपलोड गरेको छु।
हजुर हजुर
र नयाँ म्युजिक भिडियोहरू हुन्छ नि जस्तै लाइभ दोहोरीहरूको, त्यो चाहिँ अपलोड गरेको छैन।
हजुर
अब सायद अलि छिटै हुन्छ होला, सोच विचार गरिरहेको छु।
हजुर
मेरो आफ्नै, मलाई चाहिँ के लाग्छ भने मेरो आफ्नै नयाँ गीतको भिडियो गरेर आफैले अपलोड गरौँ कि भन्ने सोच पनि छ। तर नयाँ युट्युब च्यानलबाट अपलोड गर्दाखेरि भ्युज नजाला कि भन्ने पिर पनि हुन्छ होइन।
हजुर हजुर एकदम राइट।
सबै कुरा सोच्नुपर्ने हुन्छ, बिस्तारै विचार गरिरहेको छु।
सबै ए योभन्दा पहिला हजुरसँग भेट्दाखेरि यति धेरै लामो कुरा गर्न पाएको थिएन क्या, रमाइलो कुराहरू गर्न पाएको थिएन, कस्तो मना खिन्न भएको थियो, आज एकदमै रमाइलो लाग्यो।
हजुर, हजुरलाई के के सोध्न मन लागेको छ सोध्नुहोस् न।
लाउन त धेरै कुराहरू मन थियो होइन।
हजुर हजुर,
मैले चाहिँ यहाँ होइन थोरै म फेरि हजुरतिरै जान चाहेँ। हजुरको थोरै चाहिँ ड्रेसअपमा पनि मान्छे ऋतुले अलिकति खतरै लाउँछ भन्ने खालको पनि आउँछ, कस्तो यो चाहिँ हो कि होइन, के भन्नुहुन्छ हजुरले?
त्यस्तो हो र? होइन, यस्तो हो, अब देश अनुसारको भेष त गर्नै पर्छ होइन।
होइन त्यो त पक्कै नै हो, तर हजुरको स्टाइलहरू अलिक नयाँ भनौँ न, अरूले अलिक युज नगर्ने खालको हुन्छ कि जस्तो यसो सोचिरहेको छु मैले।
हो है। मलाई चाहिँ यस्तो लाग्छ, प्राय मान्छेहरूले मोडलहरूले पनि एउटै भिडियोमा ड्रेसहरू, धेरै भिडियोहरूमा एउटै ड्रेसहरू युज गरिराखेको हुन्छ। मलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट युज गर्न मन लाग्छ। देश अनुसारको भेष भने जस्तै अब ठाउँ अनुसार हेरेर हुन्छ। मलाई त्यति म ओपन त गर्दिनँ होइन, तर सिम्पलै तर डिजाइनहरू चाहिँ गरिरहेको हुन्छु।
हजुर। एउटा फोटो चाहिँ मलाई याद छ, त्यसमा चाहिँ अलिक धेरै कमेन्ट आएको जस्तो मानेको थियो।
कुन चाहिँ? ए साडी लगाएको?
खै साडी लगाएको हो, साडी लगाएको तर माथि मात्रैको बढी थियो कि क्या?
साडी ए त्यो हो, खास त त्यो यो
मलाई त्यो फोटोको बारेमा चाहिँ मलाई थाहा थियो कि त यो नर्मल फोटो हो, तर मान्छेहरूले चाहिँ त्यसलाई
हो सायद हो, त्यो फोटोमा कमेन्ट्स मात्रै 400-500 आएको थियो होइन, कमेन्ट्स मात्रै।
हजुर हजुर
त्यो चाहिँ के भयो भने एउटा म्युजिक भिडियोमा गएको थियो, त्यहाँ मोडलहरू 4-5 जना नै थियो।
हजुर
अनि साडी लाउनु पर्छ भनेपछि अरूहरूले नर्मलै लाएको थियो, मैले चाहिँ छुट्टै डिजाइन गरिदिएको कि त्यसलाई।
हजुर
अनि एकदम हतार पनि थियो, डिरेक्टरले छिटो छिटो भनेर एकदम हतार गर्नु भएको थियो। मेरो पालो छिटो छिटो एकपट्टिबाट गएर भित्र हाफ प्यान्ट थियो होइन, त्यसमा अल्झाइदिएर उनीहरूले त्यो फोटो देखेर प्रायः सबैले फलो गरेको थियो, सायद भन्नाले सबैले कपी गरेको थियो कि त्यस्तै डिजाइनको साडी लगाउन धेरैले, मतलब मैले चिनेकै साथीहरू नाम त किन तोकौँ।
हजुर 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 हजुर
त्यसपछि त्यो फोटो फेसबुकमा आइसकेपछि चाहिँ धेरैले त्यो कपी गरेको थियो त्यो डिजाइन के।
हजुर हजुर। मलाई नि एकदमै राम्रो लागिरहेको थियो होइन, कमेन्टहरू पनि धेरै थियो। मैले चाहिँ के सोचेको थिएँ भने खास नर्मल फोटो हो, तर मान्छेहरूले त्यसलाई केही हदमा सोचमा डिफ्रेन्ट भयो भने त्यही हो र।
मान्छेहरूको सोच कहाँ सबैको एउटै हुन्छ र सबैको डिफ्रेन्ट हुन्छ, हुन पनि पर्छ।
एकदमै सही भन्नुभयो। हजुरसँग कुरा गर्दाखेरि एकदमै मजा लागिरहेको छ होइन, रोक्न मन थिएन मलाई चाहिँ होइन, हजुरसँग कुरा गरिराख्न मन लाग्थ्यो।
हजुर
आज चाहिँ के भन्छ अरे समय यहीँ नै कटाउँ धेरै समयसम्म भन्ने थियो, तर तैपनि समय धेरै नलिउँ।
हजुर,
हाम्रो ऋतुजी एकदमै बिजी हुनुहुन्छ, धेरै बिजीको होइन, बिजीको बावजुद पनि यहाँ आइदिनु भयो होइन।
त्यति धेरै बिजी त होइन।
तपाईँको दर्शकबिनहरूलाई तपाईँले के भन्नुहुन्छ अन्तिममा चाहिँ?
दर्शकबिनहरूलाई ओल्डलिङ युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई म कलाकार ऋतु तामाङको तर्फबाट नमस्ते भन्न चाहन्छु। साथसाथै लास्सो फ्याफुल्ला, मेरो तामाङ दाजुभाइहरू धेरै छन् त, मेरो आफन्तहरू धेरै छन् त, सबैजनाले माया गरिदिनु भएको छ अहिलेसम्म, राम्रो राम्रो कमेन्ट्सहरू गरिदिनु भएको छ युट्युबहरूमा पनि, भिडियोहरूमा पनि।
हजुर हजुर
हजुरहरूको साथ सपोर्टको जरुरी छ। मेरो लागि भगवान् भनेकै दर्शक मित्रहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ। यस्तै साथ सपोर्ट आगामी दिनहरूमा पनि पाइराखुन् र माया गरिदिनु होला। यो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला भन्न चाहन्छु।
Thank you हजुरलाई।
हस्, नमस्ते।
नमस्ते नमस्ते।